लासो फ्याफुल्ला। म चाहिँ अहिले धादिङ बेसीबाट 35 किलोमिटरभित्र मेरो भाइ चाहिँ यो घरमा काम गर्ने क्रममा यो माथि बाँडे खटबाट चाहिँ तल खसेर निधन भएको छ र तल खस्ने ठाउँ पनि म तपाईँलाई देखाउँदैछु भिडियोमा।
यो दार्जिलिङला मेन रोडला सदरमुकामला हस्पिटल हिन्ना। हाल पोस्टमार्टमला से गर्नु?
र एकदमै ठेकदारको चाहिँ लापरवाहीको कारणले गर्दा खट राम्रोसँग नबानेको र अलिकति त्यो फल्याक अड्काएको मात्रै कारणले गर्दा मेरो भाइको आज यो घरको माथिबाट छतबाट तल खटबाट खसेर निधन भएको छ।
शान्ति पाराङ।
यहाँ खसेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ए केन्नी दोबा।
रङ पनि पोखेको छ, ब्लड पनि छ।
ए ल ल, केले सिम्बलगा नुवाला दोला ग्याम्दी इमाम सिम्बलगा सिम्बो।
भाइको लास यसरी राखिएको छ। हामी लिन आइपुगेको यो लास भएको घरमा छौँ अहिले।
ल
र हामी आज लास उठाएर यहाँबाट धादिङ बेसीसम्म गएर पोस्टमार्टम गरेर भोलि बिहान काठमाडौँ लानेछौँ।
ल, केन्नी दा डबल पलङपट्टि उदो लगे नि गदे अनि आङा दाइ बुधे चा पलङ रे आङा मेरगा एन्नी आले एन्नी साई मेरगोला।
ठेकदारको चाहिँ लापरवाहीको कारणले गर्दा भाइको चाहिँ खटबाट खसेर निधन भएको छ।
ल ल, यो केन्नी त जा केन्नी त जा क्या चा पलङपट्टि जा पलङपट्टि सिपुङ सामु नी त एनी जो आले जा जा के काटी मेरगो चुचा काटी ngaमेर काटी मेरगो मुनाम त सही दे दिम गोले मुनाम काटी मेर ला।
र भोलि धादिङ बेसी आइसकेपछि पोस्टमार्टम गरिसकेपछि म चाहिँ निवेदन हाल्नेछु ठेकदारको नाममा चाहिँ। यो माथिबाट तल खसेको छ, हजुरहरूले भिडियो रिपिट गरेर देख्न सक्नुहुनेछ। दुःखद घडीमा भिडियो बनाउन त मन थिएन र यस्तो बोल्ने
ल केले सिम्बल।
नमस्ते अनि
मन पनि थिएन।
मेरो भाइले चाहिँ यहाँ काम गरिरहँदाखेरि चाहिँ तल आफ्नो भाइको लासलाई एम्बुलेन्समा हालेर शववाहनमा ल्याउनु पर्दा निकै नै दुःख लागेको छ। एकदमै दुःखद घडीमा छु म आज मेरो भाइलाई यसरी एम्बुलेन्समा हालेर ल्याउनु पर्दा।
लासो फ्याफुल्ला अनि नमस्ते। हामी चाहिँ अहिले धादिङ बेसीमा छौँ। हामी एकदम दुःखद घडीमा छौँ, किनकि हामी धादिङ बेसीबाट पनि 35 किलोमिटर टाढा मेरो भाइको चाहिँ काम गर्ने क्रममा दुःखद निधन भएको कारणले म त्यहाँ गएको थियौँ। सम्पूर्ण आफ्नो आफन्तजनहरूलाई हामीले सकेको कल त गरेँ, सबैजनालाई सम्पर्क गर्न पाइरहेको छैन। हामी अहिले धादिङ बेसी आइपुग्यौँ। सुख दुःख जस्तो सुकै बाटो भए पनि हामी यहाँसम्म चाहिँ लासलाई लिएर आउन सफल भएको छौँ र भोलि हामी यहाँबाट पोस्टमार्टम गरेर हामी काठमाडौँ फर्किनेछौँ। सम्पूर्ण आफन्तजनहरूलाई कल गर्न पाएको छैन। तपाईँहरू भोलि चाहिँ काठमाडौँ आउनुहोला, गाउँमा भएकोहरू पनि, किनकि कसैलाई कल लागेको छैन, कसैलाई कन्ट्याक्ट गर्न सकेको छैन। हामी एकदम दुःखद घडीमा छ। सबै परिवार चाहिँ हामी यहीँ छौँ र भोलि हामी काठमाडौँ आउनेछौँ। सबैजना आफन्तजनहरूले मेरो नम्बरमा कल गर्नुहोला।